ओम शान्ति। आज 27/5/2025 जेठ 13 गते मंगलबार बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, तिमीहरूको मुख अहिले स्वर्गतिर फर्किएको छ। तिमीहरूको मुख अहिले स्वर्गतिर फर्किएको छ। तिमी नर्कबाट किनारा गरेर, तिमी नर्कबाट किनारा गरेर स्वर्गतिर गइरहेका छौ। स्वर्गतिर गइरहेका छौ। त्यसैले बुद्धिको योग नर्कबाट निकालिदेऊ। त्यसैले बुद्धिको योग नर्कबाट निकालिदेऊ। मीठे बच्चे, तिमीहरूको मुख अहिले स्वर्गतिर फर्किएको छ। तिमी नर्कबाट किनारा गरेर स्वर्गतिर गइरहेका छौ। त्यसैले बुद्धिको योग नर्कबाट निकालिदेऊ। प्रश्नमा छ, सबैभन्दा उच्च र सूक्ष्म लक्ष्य कुन हो? सबसे उच्च पनि छ तर सूक्ष्म पनि छ। बाबु प्रश्न सोध्दै हुनुहुन्छ, सबैभन्दा उच्च र सूक्ष्म लक्ष्य कुन हो? त्यसलाई कसले पार गर्न सक्छन्? त्यसलाई कसले पार गर्न सक्छन्? सबसे उच्च तर सूक्ष्म लक्ष्य के हो? त्यसलाई कस्तो बच्चाहरूले पार गर्न सक्छन्? सबसे उच्च लक्ष्य कुन छ?
स्वर्गतिर मुख छ, मायाले नर्कतिर।
भन्नुहुन्छ नर्कतिर जान्छ, हामीलाई धेरै तुफान आएर चाहिँ हामीलाई समस्या आउँछ। त्यो समस्यालाई पार गरेर चाहिँ हामीले नष्ट गर्नुपर्छ।
बाबाले हामीलाई सतयुगमा लैजानलाई यसरी पढाउँदै हुनुहुन्छ, होइन त? बाबाले जो पढाइ हामीलाई पढाउनु भएको छ यसको यथार्थ सही तरिकाले बुझेर, जसरी बाबाले हामीलाई सारमा सम्झाउनु भयो कि बच्चे तिम्रो मुख अहिले कता छ? स्वर्गतिर, होइन? खुट्टा अहिले के छ? नर्कतर्फ छ, होइन? तर बाबा भन्नुहुन्छ कि बच्चे तिमीले त्यो स्वर्गतर्फ याद गर्नको लागि बुद्धिको योग पनि के हुनु पर्यो? शिवबाबासँग हुनु पर्यो, होइन? अब यस्तो कुराको पुरुषार्थ गर्नको लागि त मेहनत त छ, होइन? मन्जिल त धेरै उच्च छ, तर बच्चाहरूलाई फेरि मायाले के गर्छ, बिचबिचमा मुख यतातर्फ मोडिदिन्छ। यो नै के हो? हाम्रो सबसे उच्च र सूक्ष्म लक्ष्य हो। उत्तरमा छ, तिमी बच्चाहरूले स्वर्गतिर मुख पार्छौ। तिमी बच्चाहरूले स्वर्गतिर मुख पार्छौ, मायाले तिमीहरूको मुख नर्कतिर फर्काइदिन्छ। बाबा भने एकछिन फेरि मायाले के गर्छ, परक्क मुन्टो बटारेर यता फर्काइदिइहाल्छ, होइन त? सतयुग जान छ भनेर पुरुषार्थ गरिरहे, फेरि घरिघरि मायाले के गर्छ, त्यही कलियुगमा फर्काउनको लागि परीक्षा ल्याइरहन्छ। तिमी बच्चाहरूले स्वर्गतिर मुख पार्छौ, मायाले तिमीहरूको मुख नर्कतिर फर्काइदिन्छ। अनेक तुफान ल्याउँछ, समस्या आउँछ, तुफान परिस्थिति आउँछ, अनेक तुफान आउँछ ल्याउँछ। तिनै तुफानहरूलाई पार गर्नु यही हो सूक्ष्म लक्ष्य। त्यसरी आफ्नो ज्ञान मार्गमा अगाडि बढ्दै गर्दा आइपरेका जति पनि समस्या परिस्थितिहरू छन्, तुफान छन्, ती तुफानलाई बिस्तारै बिस्तारै साइड लाउँदै लाउँदै अगाडि बढिरहनु यो नै के हो? हाम्रो सूक्ष्म मन्जिल हो, होइन? हामीलाई आफ्नो मन्जिल प्राप्त गर्नु छ त बिचमा आएका साइड सिनमा हामीलाई अल्झिनु छैन। सम्झन पर्यो कि मलाई मायाले यति बेला के गर्यो, परीक्षा ल्यायो, होइन? आफ्नो मन्जिललाई याद गर। तिनै तुफानहरूलाई पार गर्नु यही हो सूक्ष्म लक्ष्य। यो लक्ष्य पार गर्नको लागि नष्ट मोह बन्नुपर्छ, हैन? फेरि तरिका के छ? नष्ट मोह। मोह छ त फेरि यो लक्ष्यलाई प्राप्त गर्न सकिँदैन, त्यो मन्जिललाई प्राप्त गर्न सकिँदैन। यो लक्ष्य पार गर्नको लागि नष्ट मोह बन्नुपर्छ।
निश्चय र हिम्मतको आधारमा यसलाई पार गर्न सक्छु, हैन? मायाले ल्याएका समस्यालाई, परिस्थितिलाई पार गर्नको लागि बाबा के भन्नुहुन्छ कि बच्चे पक्का निश्चय राख, शिव बाबामा निश्चय राख र हिम्मत गर। निश्चय र हिम्मत गर्यौ भने यही दुई आधारमा तिमीले यस्ता परिस्थितिलाई पार गर्न सक्छौ। निश्चय र हिम्मतको आधारमा यसलाई पार गर्न सक्छौ। विकारीहरूको बीचमा रहेर निर्विकारी हंस बन्नु यसैमा मेहनत छ, हैन? सबै अज्ञानताको बीचमा, अज्ञानीहरूको बीचमा एक ज्ञानी रहनु, हैन? बाबा भन्नुहुन्छ कि विकारीहरूको बीचमा रहेर निर्विकारी हंस बन्नु, यो नै के छ हाम्रो ठुलो मेहनत छ, हैन? यो नै मेहनत छ। विकारीहरूको बीचमा रहेर निर्विकारी हंस बन्नु यसैमा मेहनत छ। फेरि एकपटक, तिमी बच्चाहरूले स्वर्गतिर मुख पार्छौ, मायाले तिमीहरूको मुख नर्कतिर फर्काइदिन्छ, अनेक तुफान ल्याउँछ, तिनै तुफानहरूलाई पार गर्नु यही हो सूक्ष्म लक्ष्य। यो लक्ष्य पार गर्नको लागि नष्ट मोह बन्नुपर्छ। निश्चय र हिम्मतको आधारमा यसलाई पार गर्न सक्छौ। विकारीहरूको बीचमा रहेर निर्विकारी हंस बन्नु यसैमा मेहनत छ। गीतमा छ निर्बल से लडाई बलवान की। ओम शान्ति। बच्चाहरू जो समझदार छन् उनीहरूले यस गीतको अर्थ राम्रोसँग बुझ्दछन्। जसको बुद्धियोग शान्तिधाम र स्वर्गतिर छ उनीहरूलाई नै तुफान आउँछ। बाबाले अहिले तिमीहरूको मुख फर्काउनुहुन्छ। अज्ञानकालमा पनि पुरानो घरबाट मुख फर्किन्छ, फेरि कहिले तयार होला भनेर नयाँ घरलाई याद गरिरहन्छन्। अहिले तिमी बच्चाहरूको ध्यानमा पनि कहिले हाम्रो स्वर्गको स्थापना होला भन्ने, फेरि सुखधाममा आउँछौ भन्नेतिर छ। यो दुःखधामबाट सबैलाई जानु छ। यो दुःखधामबाट सबैलाई जानु छ। सारा सृष्टिका मनुष्य मात्रलाई बाबा सम्झाइरहनुहुन्छ, प्यारा बच्चाहरू अहिले स्वर्गको द्वार खुलिरहेको छ, हैन? त्यसैले बाबाप्रति पक्का निश्चय राख, बाबाको याद गर, किनकि सतयुग जानेको ढोका अब खोल्दैछ। त्यहाँभित्र जानको लागि त मेहनत त गर्नु छ, पुरुषार्थ त गर्नु छ, हैन? बाबा भन्नुहुन्छ कि जसको बुद्धियोग शान्तिधाम र सुखधामतर्फ छ उसले बल्ल त्यतातर्फ जानेको मेहनत गर्न सक्छ। नै त अझै पनि बुद्धि अझै नै त्यही पुरानै दुनियाँतर्फ फर्किरहेछ त उसले सतयुग जानेको पुरुषार्थ गर्न सक्दैन। त्यसैले बाबा भन्नुहुन्छ कि बच्चे यस दुःखधामबाट सबैलाई जानु छ। सारा सृष्टिका मनुष्य मात्रलाई बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू अहिले स्वर्गको द्वार खुलिरहेको छ। अब तिमीहरूको बुद्धियोग स्वर्गतर्फ जानुपर्छ। स्वर्गमा जानेलाई पवित्र भनिन्छ, नर्कमा जानेलाई अपवित्र भनिन्छ। गृहस्थ व्यवहारमा रहेर पनि बुद्धियोग हेभिनतर्फ लगाउनु छ। सम्झ, बाबाको बुद्धियोग हेभिनतिर र बच्चाहरूको हेलतिर छ भने दुवै एक घरमा कसरी रहन सक्छन्? हंस र बकुल्ला सँगै रहन सक्दैनन्, धेरै मुस्किल छ। उनीहरूको बुद्धियोग नै छ पाँच विकारतिर, ऊ हेलतिर जानेवाला, ऊ हेभिनतिर जानेवाला, दुवै सँगै रहन सक्दैनन्। लक्ष्य धेरै उच्चा छ, हैन? एउटै परिवारमा रहे, कोही सङ्गमयुगी छ, कोही कलियुगी छ, हैन? कोही विकारी छ, कोही निर्विकारी छ। बाबा भन्नुहुन्छ कि बच्चे हामीलाई त सतयुगतर्फ जानु छ, त्यो कलियुगतर्फ फर्किनु त छैन। त्यसैले मेहनत त छ, हैन? लक्ष्य पनि धेरै उच्चा छ। अब त्यो मेहनत गर्दै गर्दै, अभ्यास गर्दै गर्दै अगाडि जान्छौ तब त गन्तव्यसम्म पुग्न सक्छौ, हैन? तिम्रो मन्जिल धेरै उच्चा छ। बाबाले हेर्नुहुन्छ मेरो बच्चाको मुख हेलतिर छ, हेलतिर छ, हेलतिर नगई रहनै सक्दैन। फेरि के गर्नुपर्छ, हैन? त्यही परिवारमा छ, त्यही फ्यामिलीमा छ, त्यही वातावरणमा छ, त्यही समाजमा छ। बाबाले बच्चाहरूको स्थिति देख्नुहुन्छ कि मेरा बच्चाहरू अझै पनि के छन्, त्यही दुनियाँतर्फ नै फर्किरहेछन्। अब यसमा बाबाले के गर्नुहुन्छ? अवश्य घरमा फेरि लडाइँ झगडा चर्छ, भन्दछन् यो पनि कुनै ज्ञान हो र बच्चाले विवाह नगरोस्। गृहस्थ व्यवहारमा रहने त धेरै बच्चाहरू छन्। बच्चाहरूको मुख हेलतिर छ, उसले चाहन्छ नर्कमा जाउँ। बाबा भन्नुहुन्छ नर्कतिर बुद्धियोग नफर्काऊ, हैन। एउटाले भन्छ कलियुगी दुनियाँ ठिक छ, अर्कोले भन्छ सङ्गमयुग ठिक छ, हैन। शिव बाबा ठिक हुनुहुन्छ, हाम्रो ज्ञान ठिक छ। अब बाबा भन्नुहुन्छ कि बच्चा सबैको आफ्नो आफ्नो कर्मको खेल, हैन। अब कोही बच्चाहरूलाई त्यही नर्कतर्फ जानु छ त त्यतैतर्फ उनीहरूको बुद्धियोग फर्किरहन्छ। तर बाबाको कुरा पनि बच्चाहरूले मान्दै मान्दैनन्। फेरि के गर्नुपर्छ? यसमा धेरै नष्ट मोह स्थिति चाहिन्छ। अब एउटै परिवारमा पनि कोही ज्ञानी छ, कोही अज्ञानी छ। ज्ञानमा चल्नेलाई सबै ज्ञानमै आइदिए हुन्थ्यो भन्ने लाग्छ, ज्ञानमा नचल्नेलाई फेरि के लाग्छ, यिनीहरू त्यहाँ छोडेर यतै आए हुन्थ्यो, हैन। बाबा के भन्नुहुन्छ बच्चे, त्यस्तो स्थितिमा तिमीलाई परिपक्व बनिरहनको लागि नष्ट मोह बन्नुपर्छ। मोह भयो, फस्यो त फेरि हामी पनि त्यही दुनियाँतर्फ फर्किएर जान्छौँ, हैन। त्यसैले आफ्नो स्थिति बलियो बनाउनको लागि नष्ट मोह स्थिति चाहिन्छ। यो सारा ज्ञान आत्मामा छ। बाबाको आत्माले भन्दछ, यिनलाई मैले रचना गरेको हुँ, मेरो कुरा मान्दैनन्। कोही त ब्राह्मण पनि बनेका छन्, तैपनि बुद्धि जान्छ दुनियाँतर्फ, हैन। कोही त मेरै बच्चा छन्, अझै पनि बुद्धि कता गइरहेछ? त्यही हेलतर्फ, हैन, दुनियाँतर्फ, नर्कतर्फ। ऊ त मानौ एकदम रसातलमा जान्छ। बच्चाहरूलाई सम्झाइएको छ, यो ज्ञान सागरको दरबार हो। भक्ति मार्गमा इन्द्रको दरबारको पनि गायन गरिन्छ। पुखराज परी, नीलम परी, मणिक परी धेरै नाम राखिदिएका छन्, किनकि ज्ञान डान्स गर्छन्। किसिम किसिमका परिहरू छन्, उनीहरूले पनि पवित्रता चाहन्छन्। यदि कुनै अपवित्र व्यक्तिलाई ल्यायौ भने त्यसको दण्ड तिमीले नै भोग्नुपर्छ। बाबा जस्तो यज्ञमा छ नि नियम, मधुबन बाबा मिल्नको लागि केवल जसले परिपक्व पवित्रतालाई धारण गर्यो ऊ बाबासँग मिल्न जान सक्छ, हैन। जसले पवित्रतालाई धारण गर्न सक्दैन, मर्यादालाई धारण गर्न सक्दैन। अब अहिले त सजिलो तरिका, हैन, सजिलो सिस्टम पनि बनाइदियो कि केवल भिजिटरको रूपमा, शिविरको रूपमा, हैन, हेर्न जाने, घुम्न जाने, तर बाबा मिलनमा जान पाइँदैन। बाबा भन्नुहुन्छ कि यदि त्यस्ता अपवित्रलाई ल्याउँछौ भने ल्याउनेवाला तिमीलाई पनि के मिल्छ? दण्ड मिल्नेछ। यसमा धेरै पावन चाहिन्छ। यो लक्ष्य धेरै उच्च छ, त्यसैले वृक्ष छिटो छिटो वृद्धि हुँदैन। बाबाले जुन ज्ञान दिनुहुन्छ त्यसलाई कसैले जान्दै जान्दैनन्, हैन। यदि यो पवित्रताको ज्ञान हुन्थेन भने कति धेरै वृद्धि हुन्थ्यो होला। तर बाबा भन्नुहुन्छ कि बिना पवित्रता यहाँ अगाडि बढ्न सकिँदैन। त्यसैले यसको वृक्ष के हुन्छ? बिस्तारै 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 बढ्दछ। शास्त्रहरूमा पनि यो ज्ञान छैन। त्यसैले थोरै निश्चय भयो भने फेरि मायाले एउटै थप्पडले गिराइदिन्छ। तुफान हो नि, सानो दियो छ, त्यसलाई त तुफानले एउटै झोकाले पनि गिराइदिन्छ। अरूलाई विकारमा गिरेको देखेर फेरि स्वयं पनि गिर्दछन्। यसमा बुझ्नको लागि धेरै बुद्धि चाहिन्छ। यसमा बुझ्नको लागि धेरै बुद्धि चाहिन्छ भनिन्छ पनि अबलाहरूमाथि अत्याचार भयो। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, काम महाशत्रु हो। यसबाट तिमीलाई धेरै घृणा आउनुपर्छ। अहिले बाबाले धेरै घृणा दिलाउनुहुन्छ। पहिला यो कुरा थिएन, हेल त अहिले छ नि। द्रौपदीले पुकारिन्, यो अहिलेको कुरा हो। कति राम्रोसँग सम्झाइन्छ, फेरि पनि बुद्धिमा बस्दै बस्दैन। यो गोलाको चित्र धेरै राम्रो छ, गेटवे टु हेभन। यो गोलाको चित्रबाट धेरै राम्रोसँग बुझ्न सक्दछन्। सिँढीबाट पनि त्यति बुझ्दैनन् जति यस गोलाबाट बुझ्न सकिन्छ, हैन। सतयुग, त्रेता, द्वापर, कलियुग, फेरि सङ्गमयुग। यहाँबाट सतयुग सुरु। चक्रमा स्पष्ट ज्ञान छ, हैन, गोलाको चित्रमा। बाबाले भन्नुहुन्छ कि त्योबाट तिमीले सबैलाई बताउन सक्छौ कि अब स्वर्ग जाने द्वार खुल्दैछ, अब यहाँबाट हामी सतयुगमा जाँदैछौँ। बाबा डाइरेक्सन दिनुहुन्छ, दिन प्रतिदिन करेक्सन पनि हुँदै जान्छ। बाबा भन्नुहुन्छ, आज तिमीलाई बिल्कुल नयाँ डाइरेक्सन दिन्छु। पहिलादेखि कहाँ सबै डाइरेक्सन मिल्छ र? यो कस्तो दुनियाँ हो, यसमा कति दुःख छ, हैन। बाबाले मुरलीकै मार्फत बच्चाहरूलाई नयाँ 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 कुराहरू सम्झाउँदै जानुहुन्थ्यो, हैन, नयाँ नयाँ रहस्यहरू खोल्दै जानुहुन्थ्यो। कति बच्चाहरूमा मोह पनि हुन्छ, बच्चा मर्यो भने एकदम पागल हुन्छन्, अथाह दुःख छ। यस्तो त होइन, धनवान छ भने सुखी हुन्छ, अनेक प्रकारका बिमारीहरू त लागिरहन्छन्, हैन र? धनीलाई जे भए पनि सुखै सुख, गरिबलाई दुःख भन्ने हो र? होइन, हैन। धनीलाई पनि दुःख त आखिर दुःख नै हो, हैन, अनेक प्रकारका बिमारीहरू पनि छन्। फेरि हस्पिटलमा गएर बसिरहन्छन्। गरिब जनरल वार्डमा बस्छन्, धनीलाई अलग स्पेसल रुम मिल्छ, तर दुःख त जस्तो धनवानलाई हुन्छ त्यस्तै गरिबलाई पनि हुन्छ। दुःख बराबर होइन, चाहे जनरलमा बसोस् चाहे एकदम स्पेसल गरेर बसोस्, हो त दुःख त सेम, बिमारी त एउटै हैन। त्यसैले बाबाले हुन्छ कि यहाँ धनी गरिबसँग कुनै सम्बन्ध छैन, दुःख हर कसैलाई बराबर रूपले आउनेछ। केवल उनीहरूलाई ठाउँ राम्रो मिल्छ, सम्हाल राम्रो मिल्छ, तर दुःख बराबर हो हैन। बिमारी आखिर बिमारी हो, दुःख सबैलाई बराबर छ, किनकि यो हो नै कलियुगी दुनियाँ। अहिले तिमी बच्चाहरूलाई थाहा छ हामीलाई बाबाले पढाइरहनु भएको छ, बाबाले अनेक पटक पढाउनु भएको छ। आफ्नो दिलसँग सोध्नुपर्छ, मैले पढ्छु या पढ्दिनँ, कतिलाई पढाउँछु, यदि पढाउँदिनँ भने मैले के पद पाउँछु होला। हेर आफैले आफैलाई हैन, मैले कति पढाइ पढ्छु, कति बाबाको याद गर्छु, कति नियम मर्यादामा चल्छु, कति श्रीमतमा चल्छु, मैले पढाएर कतिलाई पढाउँछु हैन। यो स्थितिमा मेरो यदि फ्याट्ट शरीर छुट्यो भने मैले के पद पाउँछु, यो चेकिङ गर आफूले आफैलाई। दिनहुँ रातमा आफ्नो चाट हेर, आज मैले कसैलाई दुःख त दिइनँ। श्रीमतले भन्दछ कसैलाई दुःख नदेऊ र सबैलाई मार्ग बताऊ। जसलाई हाम्रो कुरा मनपर्छ उसलाई तुरुन्तै टच हुन्छ। यसमा सुनको बर्तन चाहिन्छ जसमा अमृत टिक्दछ। जस्तै भनिन्छ नि, सिंहेनीको दुधको लागि सुनको भाँडा चाहिन्छ, किनकि त्यसको दुध धेरै तागतिलो हुन्छ। सिंहेनीको बच्चाहरूमा धेरै मोह हुन्छ, कसैलाई देख्यो भने एकदम झट्ट झम्टन्छन्, सम्झन्छन् यसले बच्चालाई मार्न सक्छ। यहाँ पनि धेरै छन् जसको पति बच्चा आदिमा यस्तै मोह छ हैन। बाबुले मोहको परिभाषा दिनुहुन्छ हैन। बच्चाहरूको अझै पनि के छ, त्यही घर परिवार इष्टमित्र पति बच्चा छोरा हैन। बाबा भन्नुहुन्छ कि यी सबैमा अझै पनि मोह त्यहीँ छ। अब त्यतापट्टि मोह छ, त्यसो बाबाप्रति फेरि बुद्धि जोड्न सक्दैन। लेखिएको छ यो लडाइँपछि स्वर्गको गेट। बच्चाहरूमा मोह हुन्छ, कसैलाई देख्यो भने एकदम झम्टन्छन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ स्वर्गको गेट खुल्दछ। श्रीकृष्णको चित्रमा धेरै स्पष्ट लेखिएको छ यो लडाइँपछि स्वर्गका गेटहरू खुल्नेछन्। यहाँ धेरै कम मानिसहरू हुन्छन्, बाँकी सबै मुक्तिधाममा जान्छन्। सजाय धेरै खानुपर्छ। जे जति पाप कर्म गरेका छन् एक एक जन्मको साक्षात्कार गराउँदै सजाय खानुपर्नेछ। शरीर छुट्ने समयमा बाबा भन्नुहुन्छ कि जति पनि तिमीले जति पाप कर्म गरेका छौ एक एक पाप कर्मको देखाइ देखाइ यसको सजाय यो हैन, साक्षात्कार गराई गराई तिमीले सजाय खानुपर्नेछ। फेरि पाइ पैसाको पद पाउँछन्। हो त्यति धेरै सजाय खाएर नि उच्च पद पाए त हुन्थ्यो हैन। बाबा भन्नुहुन्छ कि फेरि सामान्य पद पाउँछौ, पाइ पैसाको पद पाउँछौ। यादमा नरहनाले विकर्म विनाश हुन सक्दैन। याद छैन त आत्माको विकर्म विनाश हुन पनि सक्दैन। कति बच्चाहरू छन् जसले मुरली मिस गरिरहन्छन्। धेरै बच्चाहरू यसमा लापरवाही छन्। बाबुलाई त थाहा छ हैन, मुरली पढ्दैन, पढ्ने त भने यसो सर अब अहिले त नेट इन्टरनेटको जमाना हैन, मोबाइलमा जति पनि मुरली छँदैछ, अगाडि पछाडि पढे मुरली सकियो हैन त, नियम पुरा भयो, मुरली पढेकै सकियो अरे, एकचोटि सर र सुने मात्रै सकियो। बाबा भन्नुहुन्छ कि यसमा बच्चाहरू धेरै लापरवाही छन्, मुरली मिस गरिरहन्छन्, सम्झन्छन् हामीले पढेनौँ भने के भयो र, हामी त पार भइसक्यौँ, कति सुन्ने यही मुरली सधैँ हिजोको पनि त्यस्तै अस्तिको पनि त्यस्तै होइन त, यत्रो वर्षदेखि यही मुरली त सुन्दै आछौँ। अब यस्तै गरी गरी के हुन्छन् बच्चाहरू लापरवाह बन्दै जान्छन्, मुरलीको परवाह गर्दै गर्दैनन्। यस्ता देह अभिमानी बच्चाहरू धेरै छन्, उनीहरूले आफ्नो नोक्सान आफै पार्छन् हैन। घाटा कसलाई हो? आफैलाई हैन, आफ्नो नोक्सान आफैले पार्छन्।
बाबालाई थाहा छ, त्यसैले यहाँ आएको बेला पनि सोध्दछु। धेरैले मुरली पढेका छैनौ होला, थाहा छैन त्यसमा कुनै राम्रा पोइन्टहरू होलान्। पोइन्टहरू त दिनहुँ निस्कन्छन्, यस्ता पनि धेरै सेन्टरमा आउँछन्, तर धारणा केही पनि हुँदैन, ज्ञान कति पनि छैन। श्रीमतमा चल्दै चल्दैनौ भने कहाँ के पद मिल्छ र? कति बच्चाहरू फेरि मुरली त सुन्ने, सेन्टरमा आइ पनि रहने, तर धारणा केही पनि छैन, ज्ञान बुद्धिमा केही पनि छैन, श्रीमत केही पनि चलेको छैन है। त्यस्ता बच्चाहरूको फेरि पद के होला? सत बाबा सत टिचरको ग्लानी गराउनाले कहिल्यै पनि ठाउँ पाउन सक्दैन। तर सबै त राजा त बन्दैनन्, प्रजा पनि बन्छन्, नम्बरवार पद हुन्छन्। फेरि सम्झाउनको लागि बाबाले कसरी टुङ्ग्याउनुहुन्छ? सबै राजा त बन्दैनन् होइन त? त्यसैले सबैले सबै पढ्छन् भन्ने, सबै मर्यादामा चल्छन् भन्ने त छैन, कोही फेरि प्रजा पनि बन्नु पर्यो। सारा कुरा यादमा आधारित छन्। जुन बाबाबाट विश्वको राज्य मिल्छ उहाँलाई याद गर्न सक्दैनन्। तकदिरमा नै छैन भने फेरि पुरुषार्थ पनि के गर्लान्? अब लेखेकै छैन त कसरी गरोस्? उसको त्यहाँसम्म पुग्नेको उसको सिँढी नै छैन, सिटै छैन भने मेहनत पनि गर्दैन होइन। त्यसैले बाबा भन्नुहुन्छ कि तकदिरमै छैन त फेरि पुरुषार्थ पनि के गर्छन्? बाबाले भन्नुहुन्छ यादको यात्राबाट पाप भस्म हुन्छ, त्यसैले पुरुषार्थ गर्नुपर्छ। बाबाले कुनै यस्तो पनि भन्नुहुन्न भोजन नखाऊ, यो कुनै हठयोग त होइन। हिजोको मुरलीमा बाबाले भन्नुहुँदैन बाहिरको खानेकुरामा के नगर, आसक्ति नराख, यो खाम त्यो खाम यो खाम त्यो खाम भन्दै जिब्रोको बस भएर होइन बाहिर जाने बुद्धि हो। पेटलाई त के चाहिन्छ र? दुई रोटी सादा जे भए पनि चलेन चल्यो। टेस्ट के को लागि हो? केवल जिब्रोको लागि मात्रै होइन। बाबा भन्नुहुन्छ कि बच्चे मैले यहाँ त्यति साह्रै परहेज गराएको त छैन कि भोजनै नखाऊ, हटियो गर, एकदम तपस्या गरेर बस्छ त बाबाले भन्नुहुन्न होइन। सहज राजयोग हो, नामै के छ? सहज राजयोग। यो कुनै हठयोग त होइन। हिँड्दा डुल्दा सबै काम गर्दा जसरी आशिकले मासुकलाई याद गर्छन् त्यस्तै यादमा रहन सक्छौ होइन। कामकाज गर्दा हिँड्दा डुल्दा जे गर्दा पनि बुद्धि शिव बाबासँग जोडिराख। बाँकी बाबाले यहाँ अरू कुनै पनि त्यस्तो कुराको हठयोग जस्तो यहाँ त्यस्तो मर्यादा शिव बाबाले लगाउनुहुन्न। उनीहरूको नाम रूपमा धेरै प्यार हुन्छ। यी लक्ष्मी नारायण विश्वका मालिक कसरी बन्दछन् कसैलाई पनि थाहा छैन। तिमीले भन्छौ हिजोको कुरा हो, यिनीहरूले राज्य गर्दथे। मानिसहरूले लाखौं वर्ष भनिदिन्छन्। मायाले मानिसलाई बिल्कुलै पत्थर बुद्धि बनाइदिएको छ। अहिले तिमी पत्थर बुद्धिबाट पारस बुद्धि बन्छौ। पारसनाथको मन्दिर पनि छ, तर उहाँ को हुनुहुन्छ यो कसैले जान्दैनन्। मानिसहरू बिल्कुलै घोर अन्धकारमा छन्। अहिले बाबाले कति राम्रा राम्रा कुराहरू सम्झाउनुहुन्छ, फेरि हरेकको बुद्धिमा हुनुपर्छ। पढाउने त एउटै हुनुहुन्छ, पढ्नेहरू धेरै हुन्छन्। गल्ली गल्लीमा तिमीहरूको स्कुल हुनेछन्, गेटवे टु हेभेन हैन। यति बेला साकार बाबा छँदाखेरि बाबाले त्यति बेला गर्नुभएको भविष्यवाणी हैन त। गल्ली गल्लीमा, सहर सहरमा, कुना कुनामा बाबाको घरहरू हुनेछ। स्वर्ग जाने बाटो भनेको यही हो हैन, गेटवे टु हेभेन। मानिसहरू एकजना पनि छैन जसले बुझ्दछ हामी नर्कमा छौँ। बाबा सम्झाउनुहुन्छ सबै पुजारी छन्, पूज्य हुन्छन् नै सतयुगमा, पुजारी हुन्छन् कलियुगमा। मानिसहरूले फेरि सम्झन्छन् भगवान नै पूज्य, भगवान नै पुजारी बन्दछन्। तपाई नै भगवान हुनुहुन्छ, तपाईले नै यो पाठ खेल गर्नुहुन्छ, तिमी पनि भगवान, हामी पनि भगवान हैन। यसरी गलत अर्थको रूपमा बुझेका छन्। ऊ पनि भगवान, ऊ पनि भगवान, उसको भित्र नै आत्मा छ, मतलब परमात्मा नै के छ, आत्माभित्र हुनुहुन्छ। यसरी सबैलाई भगवानको रूपमा पुज्न थाले। केही पनि बुझ्दैनन्, किनकि यो हो रावण राज्य। तिमी के थियौ, अब के बन्छौ? बच्चाहरूलाई धेरै नशा हुनुपर्छ। बाबा केवल भन्नुहुन्छ मलाई याद गर, जसबाट तिमी पुण्य आत्मा बन्छौ। याद गर, यादबाट आत्माको पाप काटिन्छ। जब पाप काटिन्छ तब तिमी पुण्य आत्मा बन्न सक्छौ। बाबाले बच्चाहरूलाई पुण्य आत्मा बन्नेको युक्ति बताउनुहुन्छ। प्यारा बच्चाहरू, यो पुरानो दुनियाँको अब अन्त हुँदैछ हैन। पुण्य आत्मा बन्नको लागि दुनियाँदेखि वैराग्य आउनु पर्यो कि परेन?
पर्यो, हैन? अब बाबाले भन्नुहुन्छ कि बच्चे दुनियाँ के हुँदैछ, अब पुरानो हुँदैछ, यसको अब अन्त हुँदैछ। म अहिले तिमीलाई डाइरेक्सन दिन आएको छु, यो हो अन्तको दान, एकदम सरेन्डर भइहाल। बाबा यो सबै हजुरको हो, बाबाले त दिनको लागि नै गराउनुहुन्छ, यिनको केही भविष्य बनोस्। मानिसहरूले ईश्वर अर्थ दान पुण्य गर्दछन्, त्यो हो इन्डाइरेक्ट, त्यसको फल अर्को जन्ममा मिल्नेछ। यो पनि ड्रामामा निश्चित छ। अहिले त म छु डाइरेक्ट, अहिले तिमीले जे गर्छौ त्यसको रिटर्न पदम गुणा मिल्नेछ। सतयुगमा दान पुण्य आदिको कुरा हुँदैन। यहाँ कसैसँग पैसा छ भने बाबा भन्नुहुन्छ अच्छा तिमी गएर सेन्टर खोलिदेऊ, प्रदर्शनी लगाऊ, हैन, ताकि त्यसबाट सबैको कल्याण हुन सकोस्। गरिब रहेछन् भने बाबा भन्नुहुन्छ अच्छा आफ्नो घरमा नै केवल बोर्ड लगाइदेऊ, गेटवे टु हेभेन, स्वर्ग र नर्क। अहिले हामी नर्कवासी छौँ, यो पनि कसैले बुझ्दैनन्। यदि स्वर्ग गयो भने फेरि उसलाई नर्कमा किन बोलाइरहन्छौ? स्वर्गमा कहाँ कसैले भन्छ र ऊ त स्वर्ग गयो, ऊ त हुन्छ नै स्वर्गमा, पुनर्जन्म स्वर्गमा मिल्नेछ। यहाँ त पुनर्जन्म पनि नर्कमा नै मिल्नेछ। कोही पनि फर्केर सतयुग जान सकेको छैन। एक कलियुगी दुनियाँबाट शरीर छुटेको छ, फेरि एक कलियुगी दुनियाँमा जन्म हुनेछ। यी कुराहरू तिमीले सम्झाउन सक्छौ। भगवानुवाच, म एक्लै याद गर, किनकि उहाँ नै पतित पावन हुनुहुन्छ। मलाई याद गर अनि तिमी पुजारीबाट पूज्य बन्छौ। हुन त स्वर्गमा सुखी त सबै हुन्छन्, तर नम्बरवार पद हुन्छ। लक्ष्य धेरै ठुलो छ। कुमारीहरूलाई सर्भिसको धेरै जोस आउनुपर्छ। हामीले विश्वलाई स्वर्ग बनाएर देखाउँछौँ। कुमारी ती हुन् जसले 21 कुलको उद्धार गर्दछन्, अर्थात् 21 जन्मको लागि उद्धार गर्न सक्छन्, हैन? बन्धन मुक्त त कुमारीहरू, हैन? बाबा भन्नुहुन्छ कि बच्चे त्यो घर गृहस्थीमा किन बस्छौ, त्यहाँबाट निस्क, तिमी आफैले के गर्न सक्छौ, 21 कुलको उद्धार गर्न सक्छौ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धार्नका लागि मुख्य सार पहिलो पोइन्टमा छ, यो पुरानो दुनियाँको अन्त हुन्छ। बाबा डाइरेक्ट आउनु भएको छ। बाबा डाइरेक्ट आउनु भएको छ, त्यसैले एकदम सरेन्डर हुनु छ। बाबा डाइरेक्ट आउनु भएको छ, त्यसैले एकदम सरेन्डर हुनु छ। बाबा यो सबै हजुरको हो, यो युक्तिले पुण्य आत्मा बनिन्छ। बाबा यो सबै हजुरको हो, यो युक्तिले पुण्य आत्मा बनिन्छ। यो पुरानो दुनियाँको अन्त हुन्छ। बाबा डाइरेक्ट आउनु भएको छ, त्यसैले एकदम सरेन्डर हुनु छ। बाबा यो सबै हजुरको हो, यो युक्तिले पुण्य आत्मा बनिन्छ। दोस्रा पोइन्ट, मुरली कहिल्यै पनि मिस गर्नु छैन, हैन? मुरलीमा धेरै बच्चाहरू लापरवाही गर्छन्। बाबा भन्नुहुन्छ कि बच्चे मुरली कहिले पनि मिस गर्नु छैन, मुरलीमा लापरवाह रहनु छैन, मुरली मिस नगर, हैन? खाना छोड तर मुरली सुन्न नछोड, है? जसरी नै आफ्नो बिहानको नित्य कर्म जसरी अरू काम गरेर सुरु गरिन्छ त्यस्तै मुरली सुन्न त्यसपछि सुरु गर, हैन? अब कुनै बेलामा आउन पाइएन भने पनि नियमले के गर्ने, पहिला मुरली सुनेरै अरू कामकाज गर्ने, हैन? यसमा लापरवाही गर्नु हुँदैन, किनकि मायाले सबसे पहिला हाम्रो के छुटाउँछ, मुरली छुटाउँछ। एक दिन छुटाए, दुई दिन छुटाए, तिन दिन छुटाए, मतलब सम्झनुहोस् मलाई मायाले के गर्यो, अर्कोतर्फ मुख अब बटार्दिन लगाइसक्यो, है? त्यति बेला आफ्नो आफैले के गर्नु पर्यो, सिधा गर्न जान्न पर्यो। त्यसैले बाबा भन्नुहुन्छ कि बच्चे मुरली मिस गर्नु छैन, मुरलीमा लापरवाही नगर। यस्तो होइन मैले पढिनँ भने के भएर, आज दिन म नगए त हो, होइन त? अरू त गएकै होलान्, अरूले सुनिहाले, अरूले सुन्दैन हुन्छ हुँदैन।
बाबा भन्नुहुन्छ कि यस्तो कहिले पनि नसोच कि मैले पढिनँ भने के हुन्छ र, यस्तो होइन मैले पढिनँ भने के भयो र, म त पार भइसकेको छु, मैले त सुनिसकेँ कति वर्षदेखि मुरली पढेको पढाइ गरेको छु, हैन? यस्तो होइन, हरेक दिन मुरली पढ्नु छ, मुरली सुन्नु छ। यस्तो होइन मैले पढिनँ भने के भयो र, म त पार भइसकेको छु, होइन, यो देह अभिमान हो, यो देह अभिमान हो। मुरली अवश्य पढ्नु छ, मुरली अवश्य पढ्नु छ। मुरली कहिल्यै पनि मिस गर्नु छैन, मुरलीमा लापरवाह रहनु छैन। यस्तो होइन मैले पढिनँ भने के भयो र, म त पार भइसकेको छु, होइन, यो देह अभिमान हो। मुरली अवश्य पढ्नु छ। आजको वरदानमा छ स्वयंलाई मोल्ड गरेर रियल गोल्ड बनेर, स्वयंलाई मोल्ड गरेर रियल गोल्ड बनेर हरेक कार्यमा सफल हुने स्वपरिवर्तक भव। हरेक कार्यमा सफल हुने स्वपरिवर्तक भव। स्वयंलाई मोल्ड गरेर रियल गोल्ड बनेर हरेक कार्यमा सफल हुने स्वपरिवर्तक भव। विस्तारमा छ, जो हरेक परिस्थितिमा स्वयंलाई परिवर्तन गरेर स्वपरिवर्तक बन्छन् उनीहरू सदा सफल हुन्छन्। त्यसैले स्वयंलाई परिवर्तन गर्ने लक्ष्य राख। अर्को परिवर्तन भयो भने म परिवर्तन हुन्छु होइन, अर्को परिवर्तन होस् वा नहोस् म परिवर्तन हुनु छ। अरू परिवर्तन हुन् या नहुन्, मलाई परिवर्तन भएर देखाउनु छ, हैन? जे अर्जुन, हे अर्जुन म बन्नु छ, सदा परिवर्तन गर्नमा पहिला म, हैन? परिवर्तन हुनमा को म परिवर्तन हुन्छु तब अरू परिवर्तन हुन सक्छन्। जसले यसमा पहिला म भन्छ त्यही पहिलो नम्बरमा आउँछ, किनकि स्वयंलाई मोल्ड गर्ने नै रियल गोल्ड हो। रियल गोल्डको नै भ्यालु हुन्छ, हैन? सच्चा सुनको नै त भ्यालु हुन्छ, हैन? त्यसैले परिवर्तन गर्नमा पहिला म भनेर परिवर्तन गर, आफू परिवर्तन हौ तब तिमीले अरूलाई परिवर्तन गर्न सक्छौ। स्लोगन, आफ्नो श्रेष्ठ जीवनको प्रत्यक्ष प्रमाणद्वारा बाबालाई प्रत्यक्ष गर। आफ्नो श्रेष्ठ जीवनको प्रत्यक्ष प्रमाणद्वारा बाबालाई प्रत्यक्ष गर। मुख्य सारमा थियो, मिठे बच्चे तिमीहरूको मुख अहिले स्वर्गतिर फर्किएको छ, तिमी नर्कबाट किनारा गरेर स्वर्गतिर गइरहेका छौ, त्यसैले बुद्धिको योग नर्कबाट निकालिदेऊ। प्रश्नमा थियो, सबैभन्दा उच्च र सूक्ष्म लक्ष्य कुन हो, त्यसलाई कसले पार गर्न सक्छन्? उत्तरमा थियो, तिमी बच्चाहरूले स्वर्गतिर मुख पार्छौ, मायाले तिमीहरूको मुख नर्कतिर फर्काइदिन्छ, अनेक तुफान ल्याउँछ, तिनै तुफानहरूलाई पार गर्नु यही हो सूक्ष्म लक्ष्य। यो लक्ष्य पार गर्नको लागि नष्ट मोह बन्नुपर्छ। निश्चय र हिम्मतको आधारमा यसलाई पार गर्न सक्छौ। विकारीहरूको बीचमा रहेर निर्विकारी हंस बन्नु यसैमा मेहनत छ। गीतमा थियो, निर्बल से लडाई बलवान की। ओम शान्ति।